दक्षिण कोरियाली पूर्व राष्ट्रपतिमाथि आरोप लगाएपछि उनीमाथि सत्ताको दुरुपयोग गरेको आरोप लगाइएको छ। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन सुक येओलमाथि सत्ताको दुरुपयोग र सरकारको काममा हस्तक्षेप गरेको आरोप लगाइएको छ। उनले 3 डिसेम्बर 2024 मा संसदमा सेना पठाएर युद्धकाल घोषणा गरे, जहाँ उनले सेनाको चौकी पनि घोषणा गरे र देशमा गम्भीर राजनीतिक सङ्कट उत्पन्न गरे। जनवरीमा पक्राउ परेपछि उनलाई मार्चमा जमानतमा रिहा गरिएको थियो। कानुनी प्रक्रियापछि र गत हप्ता फेरि प्रमाण नष्ट गरेको आरोपमा पक्राउ गरिएको थियो। युनले प्रधानमन्त्री र रक्षामन्त्रीको समर्थनमा नक्कली दस्तावेज बनाएका थिए, जुन पछि नष्ट भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। उनले अहिलेसम्म युद्धकालीन अवस्था घोषणा गर्न प्रयोग गरिने कानुनी प्रक्रिया पूरा गरेका थिएनन्। युनले जुलाई 18 मा आफ्नो शारीरिक कमजोरी र खराब स्वास्थ्यको अवस्था बिगार्दै गएको भन्दै उनलाई रिहा गर्न अपिल गरे, तर अदालतले उनको अनुरोध अस्वीकार गर्यो। गर्मीमा उनलाई 2 वा 3 दिनसम्म एयर कन्डिसन नभएको कोठामा राखिएको छ र फ्यानको साथ मात्र राखिएको छ।